भारतको दार्जिलिङ रिम्बिकका स्रष्टा सलन कार्थकलाई प्रतीक ढकाल नियात्रा सौरभ अर्पण गरिएको छ। जयन्त पवित्र ढकाल कोषले स्थापना गरेको यो पुरस्कार पर्वतीय साहित्य समाजले काठमाडौँमा एक भव्य समारोहको आयोजना गरी स्रष्टा कार्थकलाई अर्पण गरेको हो। नियात्राकार इल्ला भट्टराईले स्रष्टा कार्थकलाई रातो टीका लगाइदिन्। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले दोसल्ला ओढाए। डाक्टर सावित्री मल्ल कक्षपतिले माला अर्पण गरिन्। पुरस्कार संस्थापक प्रज्ञा ढकाल तथा निरज रजौरीले नगद थैली अर्पण गरे। त्यस्तै प्रमुख अतिथि घनश्याम राजकर्णिकारले सम्मान पत्र अर्पण गरे। तालीले गुन्जयमान सभा हलले नै स्रष्टा कार्थकको भव्य सम्मान गर्यो। 2075 सालमा स्थापित पुरस्कारको यो सातौं संस्करण हो। नेपाली र शिक्षाशास्त्र दुई विषयका स्नातकोत्तर उपाधि प्राप्त भारतको दार्जिलिङ निवासी कार्थकको लेखनको मूल क्षेत्र नै नियात्रा विधा हो। हालसम्म उनका समुद्रवारी समुद्रपारी, विदेशतिर रिङ्दै जाँदा, पदयात्रा गाउँको फन्को विदेशको, विदेश एउटा पल्लो गाउँ र गोलार्ध घुमाएका रङहरू नियात्रा कृतिहरू प्रकाशित छन्। भारतीय नेपाली साहित्यमा नियात्रा लेखेरै साहित्य अकादमी पुरस्कार विजेता बनेका उनी नेपाली नियात्रा साहित्यको एक उल्लेखनीय उचाइमा छन्। यो पुरस्कारको राशि 55,000 नगद रहेको छ। जीवित छँदैको सम्मान स्रष्टाको वास्तविक सम्मान भन्ने मूल नाराका साथ समाजले यो पुरस्कार दिँदै आएको छ। नेपाली नियात्रा क्षेत्रमा योगदान गर्ने स्रष्टालाई समाजले यो पुरस्कार तथा सम्मान प्रदान गर्दै आएको छ। कोषले घोषणा गरेको प्रतीक ढकाल नियात्रा सौरभ पुरस्कार पहिलो पटक 2076 सालमा डाक्टर तारानाथ शर्मालाई समर्पण गरिएको थियो। त्यसपछि क्रमशः डाक्टर सत्यमोहन जोशी, देवीचन्द्र श्रेष्ठ, भुवन हरि सिग्देल, गीता खत्री, घनश्याम राज कर्णिकारलाई यो पुरस्कार प्रदान गरिसकेको छ। यही सिलसिलालाई निरन्तरता दिँदै सातौं संस्करण अर्थात् विक्रमसम्म 2082 को यो पुरस्कार सलन कार्थकलाई समर्पण गरिएको हो। यसैगरी 450 भन्दा बढी तीर्थस्थलको भ्रमण गरी एसियाली रेकर्ड बुकमा अभिलिखित भएका अथक यायावर तथा युवा कूटनीतिज्ञ प्रदीप खनाललाई प्रतीक ढकाल कीर्तिमानी यायावर सम्मानबाट सम्मानित गरिएको छ। प्रदीप खनाललाई मोहन चापागाईले रातो टीका लगाइदिए। खिमलाल गौतमले दोसल्ला ओढाए। डम्बर पराजुलीले माला अर्पण गरे। त्यस्तै प्रज्ञा ढकालले नगद थैली अर्पण गरिन् भने प्रमुख अतिथि घनश्याम राजकर्णिकारले सम्मान पत्र अर्पण गरे। यो पुरस्कारको राशि 51,000 नगद रहेको छ, जुन समाजले पहिलो पटक खन्नालाई प्रदान गरेको हो। सम्मान ग्रहणपछि बोल्दै स्रष्टा कार्थकले आफ्नो साहित्यिक यात्रा भित्ते पत्रिकाबाट सुरु भएको जानकारी दिए। लयनसिंह बाङदेल ताना शर्मा पढ्दै जाँदा आफूलाई नियात्रा लेखनमा अभिरुचि जागेको उनले बताए। कहिले नभेटेको नचिनेको व्यक्ति तथा संस्थाबाट र अपेक्षा नगरिएको पुरस्कार प्राप्त गरेको भन्दै उनले समाजप्रति धन्यवाद ज्ञापन गरे।
तपाईँहरू सबैलाई थाहा भयो, मेरो नाम सलोन कार्थक हो। म चाहिँ नेपाल र भारतको एउटा सिमाना सुन्दर जग्गा छ, त्यो चाहिँ सन्दकपू भन्ने। म चाहिँ सन्दकपूको दक्षिणमा स्थित रिम्बिक भन्ने एउटा गाउँमा जन्मेको हुँ। मेरो प्राथमिक शिक्षा अनि मेरो ग्रेजुएसनसम्मको शिक्षा कालिम्पोङमै भएको हो। तर मैले स्नातकोत्तर एमए अनि एमएड चाहिँ नर्थ बेङ्गल युनिभर्सिटी र नर्थ इस्टर्न हिल युनिभर्सिटी शिलोङबाट मैले सिकाएको हुँ। मैले मेरो साहित्यिक यात्रा स्कुलमा ऊ बेला हस्तलिखित पत्रिका हुन्थ्यो, ऊ बेला भित्ते पत्रिकाहरू हुन्थ्यो, अनि तीबाट नै मैले सुरु गरेँ। अनि त्यसपछि कालिम्पोङ दार्जिलिङबाट एकाध मासिक साहित्यिक पत्रिकाहरू छापिन्थ्यो। ती एकाध मासिक साहित्यिक पत्र पत्रिकामा लेख्न थालेँ। अनि मैले सबैले जस्तै कथा, कविता, निबन्धहरू लेख्न सुरु गरेँ। यसरी लेख्दै जाँदा समयको हिँडाइसँग मैले लैनसिंह बाङदेल, ताना शर्मा अरू विभिन्न नियात्राकारहरूको पुस्तकहरू पढ्न पाएँ। त्यो मेरो निम्ति खुबै स्वादिलो, मिठो, रमाइलो नौलो थियो। अनि त्यतिखेर हाम्रो दार्जिलिङ भनौँ नेपालीमा नियात्रा चाहिँ अलिकति दुर्लभ नै थियो। अनि तर यी लेखकहरूको, नियात्राकारहरूको लेखाइले नियात्राले मेरो अन्तर्कुन्तरमा नियात्राप्रति एउटा अभिरुचि जाग्यो, अभिरुचि जाग्यो। अनि मैले यसो सम्झेँ, हामी दार्जिलिङेहरू साहित्यमा पढ्नु, लेखिनु इत्यादि कुरामा अघि बढ्न पर्छ। अनि म त्यसरी नै यात्रा साहित्य मार्फत म आकर्षित भएँ। यात्रा साहित्यले समयमा नियात्रा भन्ने लेखन सुरु भएछ। नियात्राको परिभाषा त पछिबाट आयो। अनि धेरै समयपछि मेरो नियात्रा र अरू दार्जिलिङका 5 जना अरू नियात्राकारहरूको संयुक्त रूपमा एउटा किताब छापियो, समुद्रवारी समुद्र पारी। 3 जना लेखकहरूले समुद्र पारीका लेखेका थिए अनि हामी 3 जनाले समुद्रवारीका लेखेका थियौँ। यस प्रकार मैले पनि नियात्रामा अभिरुचि राखेँ। अनि मैले यो क्रममा पहिला चाहिँ विदेशतिर लेख्दै जाँदा मैले एक एकवटा प्रति त यहाँ प्रदीप ढकाल सरलाई ल्याइदिएको छु। विदेश एउटा पल्लो गाउँ, पदयात्रा गाउँको फन्को विदेशको, अनि अर्को चाहिँ गोलार्ध घुमाएका रङ्गहरू। यो चारवटा मध्ये, यो चारवटा पाँचवटा मध्ये मलाई यो विदेशतिर लेख्दै जाँदा मलाई अकाडेमी पुरस्कार प्रापक बनायो। अनि आज यो विदेशतिर लेख्दै जाँदाका कतिवटा रचनाहरू, यात्राहरू स्कुले विद्यार्थीहरूले पढ्छन्, उनीहरूको पाठ्यक्रममा छन्, कलेजका विद्यार्थीहरूले पढ्छन्, उनीहरूको पाठ्यक्रम, अनि एमएका विद्यार्थीहरूले पनि पढ्न परिरहेको छ। यसकारण नियात्राको के भनौँ, अब बीजारोपण चाहिँ भएको छ सबै तहमा। अनि मलाई लाग्छ यो अझै राम्रो भएर जानेछ। अनि ती पुरस्कारहरूले मलाई पनि केही परिचय गरायो। अनि परिचय मात्र होइन, कतिवटा के भनौँ स्थानीय दार्जिलिङ, सिक्किम, खरसाङ अनि कालेबुङबाट पुरस्कारहरू मलाई प्राप्त भयो। अनि हालमा आएर प्रदीप ढकाल नियात्रा स्वरूपको गरिमामय पुरस्कार पाएर म अति नै प्रसन्न छु। अनि यस संस्थानका संस्थापक श्री प्रदीप ढकाल र पुरस्कार समितिको सबै चयनकर्ताहरूप्रति म ठुलो धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु। मैले कहिले नभेटेका, नसुनेका अनि सम्बन्ध कहिले नभएको श्री प्रदीप ढकालले मलाई एक दिन फोन गर्नु भएर तपाईँलाई हामी यो पुरस्कार प्रदान गर्दैछौँ भनेर म अवाक भने, छक्क भएँ। कहिले नचिनेको व्यक्ति, कहिले नभेटेको व्यक्ति, कहिले सम्बन्ध नगाँसेको व्यक्तिले मलाई यो किसिमको सूचना दिएर म छक्क र अवाक भएँ। यसरी भारतले मात्रै होइन, नेपालले पनि योग्य ठहर गरेर नियात्रा विधाप्रति पुरस्कार प्रदान गरेकोमा आज म, मेरो श्रीमती साथै सम्पूर्ण दार्जिलिङे समाज र सम्बन्धित सम्पूर्ण नेपाली साहित्य प्रेमीहरूको तर्फबाट यो पुरस्कार धन्यवाद र गर्वसाथ ग्रहण गर्दछु।
अर्का पुरस्कृत स्रष्टा प्रदीप खनालले आफूले कहिले पनि पुरस्कारका लागि काम नगरेको र पुरस्कार पाउँछु भन्ने अपेक्षा नगरेको बताए। अनपेक्षित नगद सहितको सम्मानले आफू कृतज्ञ भएको उनले सुनाए। काम गर्दै जाँदा सम्मान र पुरस्कार पनि प्राप्त हुँदो रहेछ भन्ने आज मलाई लाग्यो, उनले भने।
यो काम गर्दै जाँदा पुरस्कार पनि पाइँदो रहेछ भन्ने कुरो आज अनुभव गरेँ। म चाहिँ पुरस्कार आयोजना गर्ने, अरू काम गर्नेमा विश्वास गर्ने, आफू लिनेपट्टि चाहिँ कहिले कल्पना नगरेको। र यो आज जुन पुरस्कार मलाई दिनुभयो यो कार्यक्रम, त्यो कार्य चाहिँ 2023 को बिचदेखि लिएर 2024 को बिचसम्म यहाँ पशुपतिनाथबाट मैले सुरु गरेर 52 शक्तिपीठ र 12 ज्योतिर्लिङ्ग दर्शन गर्छु भनेर मैले सुरु गरेको थिएँ। गर्दै जाँदा त त्यहाँभित्र के के रहेछन् रहेछन् पहिला त मलाई ज्ञान रहेन रहेछ, कति रहेछन् तीर्थ, कति रहेछन्, के के रहेछन्, के के विधा रहेछन् भन्ने पहिला मैले ज्ञानै नभइकन सुरु गरेको छु। गर्दै जाँदा 4 आदि शक्तिपीठ रहेछन्, 18 महाशक्तिपीठ रहेछन्, 52 शक्तिपीठ रहेछन्, 108 सिद्धपीठ रहेछन्, 4 धाम, सप्तपुरी, 12 ज्योतिर्लिङ्ग। अनि त्यसमा बिचमा सिख धर्मका 11, बुद्ध धर्मका 13 र अरू धर्म जस्तै प्रणामीहरूदेखि लिएर जैनका गर्दाखेरि गर्दै भन्दै जाँदा एक वर्षमा 450 तीर्थ गर्न पुगिएछ। र यो यात्रा जस्तो मैले यसको कृति मैले पनि लेखिराखेको छु, प्रकाशन हुने अलिकति समय लाग्छ, यसलाई बहुभाषामा प्रकाशन गर्ने भन्ने योजना छ र समयक्रममा यो आउनेछ। र यो आज प्रतीक ढकाल सरको जन्मदिनका दिन यो पुरस्कार पाउँदा अति प्रसन्नता त हुने भइहाल्यो, यसमा के भनौँ भन्ने शब्दै छैन।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि घनश्याम राज कर्णिकारले भारतमा बसेर नेपाली भाषा मार्फत साहित्य सेवामा लागेका सलन कार्थकलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताए। यो कार्यक्रम नेपाली नेपाली एक हौँ भन्ने भावनाको मूर्त उदाहरण भएको उनको भनाइ छ।
एउटा आफ्नै हिसाबले आफ्नै किसिमले योगदान गरिरहेको छ, आफ्नै हिसाबले काम कारबाही गरिरहनु भएको छ। र विगत कालमा यात्रा समाज नेपालको अध्यक्ष हुँदा विक्रम सम्वत 2080 सालमा उहाँ र उहाँका सहयोगीहरूको अथक प्रयासबाट नेपाली प्रतिदिन यात्रा प्रकाशित भएको थियो। र यो प्रतिदिन यात्रा साह्रै भव्य, विशाल र गरिमामय पुस्तक भएको छ। र यस विषयमा मैले यहाँ थप केही कुरा भन्नुपर्ने आवश्यक देख्दिनँ, किनभने यहाँ उपस्थित मित्रहरू सबैले यसबारे थाहा भएको कुरा हो। म आज निकै गौरवान्वित भएको छु। किन होला? किनभने नेपाल बाहिर भारतमा बसेर नेपाल बाहिर भारतमा बसेर पनि नेपाली यात्रा विधामा लागि परेको, नेपाली यात्रा विधाको उन्नतिमा लागि परेको सलन कार्थकलाई आज प्रतीक ढकाल यात्रा स्वरूपबाट सम्मान गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म धेरै यसमा चाहिँ हर्षित छु। हेर्नुहोस्, पृथ्वीको जुनसुकै भागमा हामी बसे पनि हामी नेपाली नेपाली एक हौँ भन्ने भावनाको ज्वलन्त उदाहरण हो यो आजको कार्यक्रम।
कार्यक्रममा साहित्यकार डाक्टर सावित्री मल्ल कक्षपति, मोहन चापागाई, प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल लगायतले शुभकामना मन्तव्य राखे। कार्यक्रम समापन गर्दै सभाध्यक्ष तथा समाजका अध्यक्ष प्रतीक ढकालले निकै रोचक मन्तव्य दिए। स्रष्टा र अतिथिहरूको विशेष परिचय प्रस्तुत गर्दै ढकालले सहभागीहरूलाई धन्यवाद ज्ञापन गरेका थिए।
उहाँदेखि हामीलाई सम्मानित गर्न दाजुले पुरस्कार स्वीकृत गरिदिनु भयो मात्रै होइन, एउटा टोली नै लिएर आउनुभयो। हाम्रो लागि कति ठुलो कुरो। दार्जिलिङको एउटा टोली नै छ हामीसँग आज। एकचोटि हो त्यही हाम्रो राजबाबुले भने जस्तो एकचोटि त्यो जोरदार तालीले दार्जिलिङलाई सम्मान गर्यो। किनभने बालकृष्ण समले आज भनेको होइन नि, what Darjeeling thinks today Kathmandu thinks tomorrow भनेर उस बेला भने। अहिले चाहिँ अलिअलि फेरिएको छ, Kathmandu thinks today and Darjeeling thinks tomorrow. त्यो भाषा अलिकति मात्रै टुडे र टुमोरो मात्रै तलमाथि परेको हो। रेबिका भाउजू हेर्नुहोस् त, दाईको रोग, दाईको बिरामी, दाईको अशक्तता कसो, भाउजूले छोड्नु नै भएको छैन। र हिजो मात्रै मैले वाट्सएपमा सोधेर भाउजूको नाउँ के हो भन्ने थाहा पाएँ। हामी यस्तो हो, अब त्यस्तो छ, हामीले खोज्यौँ। अनि प्रदीप खनालजी हामी छक्क पर्छौँ र मलाई अचम्म के लाग्छ भने हामी कति कृतज्ञ मान्छे हो नेपाली भनेर पनि कहिलेकाहीँ चाहिँ अनौठो लाग्छ। उहाँले जुन यो एक वर्षको बिचमा 450वटा 6वटा देशको तीर्थयात्रा गरेर आउनु भएछ नि, एसिया बुक्स, धन्यवाद, एसिया बुक्स अफ रेकर्ड्समा छापिसकेको छ, लिम्का इन्डिया बुकमा छापिसकेको छ, इन्डियाज नम्बर 1 रेकर्ड्समा छापिसकेको छ। त्यो सबै छापिसकेको समाचार, अङ्ग्रेजी समाचार हामी त कल्पना पनि गर्न सक्दैनौँ। 21,000 भन्दा बढी पटक सेयर भएको छ। यो त बहुत ठुलो गर्वको कुरो हो भनेर मैले पनि त्यो सेयर गरेँ। मेरोबाट 2 सेयर पनि हुँदैन, 15वटा जति लाइक आउँछ। भनिसकेपछि हामी कस्ता मान्छे हौँ? हामी निदाएकै मान्छे हौँ कि यो मुला प्रदीप खनालको नाउँ रहेर मलाई के हुन्छ, मैले कति पैसा पाउँछु र भने हौँ कि मनमा कालो मात्रै बोकेर हिँड्ने मान्छे हौँ कि हामी मनमा अलिकति उज्यालो ठाउँ भएको प्रकाश पनि आएर बास बस्दो हो। मन नै सानो बनाएपछि त भगवान्ले दिन खोजेर पनि दिँदो रहेनछ। हामीले आज पुरस्कार दिएको ठाउँमा पनि मेरो अहिलेको बाल किताबले भन्छ, नेपालको सगरमाथा संसारको राजा हो, संसारको राजा हो, संसारमा सबैभन्दा अग्लो सगरमाथाबाट बच्चा गीत सुरु भएर जान्छ भने संसारको तेस्रो चुली हाम्रै कञ्चनजङ्घा हो, नेपाल भारत दुवै जोड्ने सिमानाको खम्बा हो। सिमानाको खम्बा छौँ हामी आज। कार्यक्रम सकियो, अब खाना खाएर मात्रै निस्क्यौँ। त्यतिन्जेल हामी अनौपचारिक रूपमा छलफल गरौँ।